हेलो नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम ठिक छ भन्नुपर्छ। आज हामी फेरि तपाईँलाई लिएर नयाँ ठाउँ जानेछौँ। के कस्तो हुन्छ हामी तपाईँलाई बताउनेछौँ। अनि मेरो एउटा साथी राइडर पहिला आइसकेको हुनाले उसलाई चाहिँ लिएर जाँदैछौँ हामी। अनि सँगै हाम्रो पुरानो साथी पनि छ हामीसँग। त्यसै गरी आज हामी नयाँ ठाउँमा चाहिँ केही कुराहरू हेर्नेछौँ कस्तो छ। हामीलाई चाहिँ यहाँ पुग्न कलङ्कीबाट 45 मिनट चाहिँ लाग्यो। अनि अब यहाँबाट चाहिँ हामीलाई अब कति लाग्छ त्यो चाहिँ हाम्रो राइडर साथीले नै हामीलाई बताउँछ। अनि त्यसपछि चाहिँ साथीले अब के भन्छ त्यही अनुसारले हामी गर्छौँ। अनि अब हाम्रो केही कुराहरू आफ्नो साथीहरूबाट पनि सुनौँ न, उनीहरूलाई के कस्तो लागिरहेछ ल सुनौँ है त, उनीहरूले हामीलाई के भन्छ।
हामी होइन आधा बाटोमा छौँ चितलाङको। चितलाङ भन्ने ठाउँ चाहिँ भेटिसक्यो होइन, यहाँबाट सुरु चाहिँ भइसक्यो। अब बाटो चाहिँ खतरनाक रहेछ होइन। अनि बिचमा चाहिँ रिजिट पेमेन्ट भएको भेटेको मैले, योपालि पढेको थियौँ, त्यही भेट्यो बाटोमा चाहिँ होइन। अब भेडा फार्म होइन, पहिला झर्ना मोहिनी झर्ना गइरहेछ हामी।
अब पहिला त मोहिनी झर्ना पुग्नु छ हामी।
त्यहाँ मोहिनी मोहिनी अब पानीले
भेटिने होला।
तर होइन यस्तो के मैले सोचेको।
मोहित नगरोस्। हस् त भेट्दै गरौँला, हुन्छ बाई। फेरि हामी अफ रोडिङ गर्दै बाटोमा रमाइलो गर्दै हाँस्दै खेल्दै गइरहेछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ बाटो चाहिँ के कस्तो छ, तपाईँहरूले अब त्यतिकै थाहा पाइहाल्नुहुन्छ। धेरै अफरोड नभए पनि अलि बाटो ठिकठाकै छ। यहाँ नर्मल पर्सनले पनि इजिली राम्रोसँग चलाउन सक्छ। र तपाईँहरू हेर्दै गर्नुहोला के कस्तो लाग्छ तपाईँहरूलाई। अनि हामी तपाईँहरूलाई बाटोमा चाहिँ बताउँदै गर्छौँ। हस् त बाई, इन्जोय। अनि यो चाहिँ गाडी रहेछ, यहाँ चाहिँ तिनवटा गाडी चल्दो रहेछ, अनि यो चाहिँ फर्किने बेलाको एकदम गाडी छ। यस्तो बाटो देख्दा चाहिँ आफ्नो भिडियो पनि बनाइहाल्नु पऱ्यो भने हामी भिडियो बनाउनु लाग्थ्यौँ। अनि चाहिँ ड्राइभरले चाहिँ राम्रो चलाइरहेको थियो, अरू साथीहरू पनि हाम्रो पछाडि पछाडि आइरहेको थियौँ। हामी अलि अगाडि आइरहेको थियौँ किनकि हामीलाई बाटो चाहिँ राम्रो लागिरहेको थियो, उनीहरूले बिस्तारै बिस्तारै चलाइरहेको थियो। अनि साथी चाहिँ एकदम एक्सपिरियन्स भएर चाहिँ एकदम रमाइलो अलि अनि कम्फर्टेबली अनि रोडसँग अलिक फेमिलियर टाइप चाहिँ चलाइरहेको थियो। अनि चाहिँ हामी हिँड्दा हिँड्दै एउटा खतरनाक एकदम राम्रो सिनारी हामीले भेट्यौँ। आँखाले चाहिँ जो क्याप्चर गर्यो त्यो हामीले क्यामेरामा चाहिँ क्याप्चर गर्न सकेनौँ। त्यही पनि तपाईँहरू इन्जोय गर्नुहोस्, के कस्तो लाग्छ तपाईँहरूलाई होइन, हेर्दै गर्नु। हामी रमाइलो गर्दैथ्यौँ। अनि साथीहरू पनि पुगिहाले एकैछिनमा। अनि हाम्रो दुइटै साथी आइसके। अनि ल भिडियो बनाउँ त भन्दाखेरि चाहिँ ल हुन्छ भिडियो बनाउँछ भन्ने हामीले कुरा गऱ्यौँ। अनि भिडियो बनाउनु लाग्थ्यौँ होइन। अनि उनीहरूलाई चाहिँ हामीले अगाडि जाऊ तिमीहरू, हामी भिडियो बनाउँछौँ। अर्को साथी चाहिँ के हामी भिडियो बनाउँछु भन्दाखेरि पनि हाम्रो पछाडि पछाडि आउने क्या। हामी चाहिँ अलि बाटोको कर्नरमा गएर भिडियो बनाउनु खोजिरहेको थियौँ होइन, तिनीहरू पनि हाम्रो त्यही कर्नरबाटै आइरहेको थियो क्या। त्यही भएर चाहिँ अनि अलि रमाइलो भएको थियो। अनि हाँस्ने हामी धेरै नै हाँस्यौँ, रमाइलो भयो एकदमै। अनि त्यसपछि चाहिँ अनि त्यो बाटो हामीले सबै कटाएर हामी एक्ज्याक्ट चितलाङ नै पुग्यौँ। अनि चितलाङको यो रोडहरू एकदम रमाइलो थियो। अनि अलि सोचे भन्दा नि धेरै राम्रो रहेछ क्या बाटो हो। अनि त्यहाँको ठाउँ अनि एभ्रिथिङ के जो हामीले एक्सपेक्ट गरेका हुन्नौँ नि, हामी काठमाडौँ बस्ने मान्छेहरू बाहिरको भ्याली कस्तो होला एक्सपेक्ट गर्छौँ नि, अनि त्योभन्दा काठमाडौँभन्दा नि राम्रो, वेल म्यानेज होइन, अनि रोड सफा, सबै कुराहरू एकदम एभ्रिथिङ फाइन थियो। अनि मौसम एकदम राम्रो पनि थियो। त्यही भएर चाहिँ हामीलाई एकदम सोचे जस्तो भयो क्या। अनि त्यही भएर हामी एकदम खुसी भयौँ यो कुरामा। तपाईँहरू हेर्दै गर्नुहोस् है। हामी हिँड्दा हिँड्दै कता कता अफरोड कता कता पुग्यौँ होइन। अनि हामीले हिँड्दा हिँड्दै अचानक लेक साइड देख्यौँ कि, जो चाहिँ हाम्रो सेकेन्ड डेस्टिनेसन थियो। अनि त्यो लेक साइड देखेर हामी एकदम एक्साइटेड भयौँ क्या। तर चाहिँ हाम्रो त्यो मेन पोइन्ट चाहिँ त्यो थिएन नि त, हामी पहिला चाहिँ त्यहाँ मोहिनी झर्ना पुग्नु थियो होइन। त्यही भएर हामी त्यसलाई इग्नोर गरेर हामी त्यहाँदेखि हिँडिहाल्यौँ।
Do you want to see something, guys? So guys, do you want to see something? Where are we? हामी यहाँ छौँ। हाम्रो केटाहरूलाई हेर्न सकिन्छ। बल्ल हामी पुगेका छौँ यतै केटाहरूसँग। क्रेजी,
एकदम खतरनाक ठाउँ देखाउन जान लाग्छौँ होइन, एकदम खतरनाकै छ।
खतरनाक, एकदम खतरनाक।
तिमीहरू हेर्नु होला है, नतर्सिनु होला है एकदिन।
त्यही भएर
त्यो हुन्न कि होइन, पानी नहोला यार दोस्त, I wish.
ए पानी खाम, पानी।
ला पानी नै निस्
जाउँ। ओए क्रेजी यार,
ठिकै छ।
यता कपडा लिएर आएको भए हुन्थ्यो नि यार।
ओए नुहाउनु हुन्थ्यो क्या। अनि यस्तो झर्ना देख्दा चाहिँ हाम्रो रियाक्सन नै इपिक थियो कि, अनि त्यो बयान नै गर्न सकिरहेको थिएन कि, हाम्रो मुखबाट वर्डै निक्लिरहेको थिएन क्या। सानो झर्ना देख्दाखेरि त्यस्तो केही लागेन, तर ठुलो झर्ना देख्दाखेरि oh my god this is the place भन्ने मलाई लाग्यो क्या। अनि त्यो हामीले भन्यौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, झर्ना एकदम इपिक छ अनि एकदम कस्तो नेचर भाइब आइरहेको थियो। अनि हामीले एकदम यहाँ भिडियो सिडियो बनायौँ, हामीले इन्टरटेनमेन्ट पनि गऱ्यौँ। अनि हामी भिडियो सुट पनि गरिरहेको थियौँ, यहाँ फोटोसोटो खिचिरहेको थियौँ। अनि मैले चाहिँ त्यो क्यामेरा स्टार्ट गर्दै थिएँ। खासमा चाहिँ मैले बनाउनु मन चाहिँ त्यो पछाडि उसको थियो झर्नाको, तर केटाहरूले यहाँ फोटो खिचिरहेको थियो, त्यही भएर दुइटै मिक्स म्याक्स भइदिरहेको थियो कि होइन। अनि यहाँ फोटोग्राफी चाहिँ धेरै भइरहेको थियो कि हाम्रो भिडियोग्राफीभन्दा। त्यही पनि हामीले अलमोस्ट धेरै रमाइलो गऱ्यौँ। यो ठाउँमा चाहिँ हाम्रो प्लान चाहिँ 45 मिनट चाहिँ रोकिने थियो, हामी अलमोस्ट यहाँ चाहिँ 2 आवर नै रोकियो जस्तो लाग्यो क्या। अनि त्यही भएर केटाहरूको त्यो ह्याप्पिनेसको एक्साइटमेन्ट चाहिँ म यहाँ बयान गर्न सक्दैन क्या। तर भन्छन् नि, जो हामी क्यामेरा क्याप्चर गर्न सक्दैनौँ त्यो हामीले आँखामा चाहिँ क्याप्चर गरेर हुन्छौँ क्या। That's why as you all come here to enjoy होइन, यहाँ आएर तपाईँहरू इन्जोय गर्न सक्नुहुन्छ। अरू त्यस्तै हो। हवस् गाइज, हेर्दै गर्नु ल तपाईँहरू हामीले के के गऱ्यौँ। झर्नामा खेलेर भिडियो सिडियो बनाएर त्यहाँबाट निस्किहाल्यौँ होइन, किनकि हाम्रो सेकेन्ड डेस्टिनेसन भनेको चाहिँ लेक साइड थियो नि त। हामी त्यहाँबाट निस्क्यौँ होइन। त्यहाँबाट निस्किँदाखेरि हामीले जो लेक साइडको भ्यू देखिरहेको थियौँ होइन, अझै अघि जाँदाखेरि चाहिँ देखिरहेको थियौँ, आउँदाखेरि चाहिँ देखाएको थिएन, एक्साइटमेन्ट बढ्छ कि फेरि। अनि फेरि त्यो एक्साइटमेन्टलाई चाहिँ हामीले लिएर हाम्रो आफ्नो मनमा च्यापेर चाहिँ त्यहाँ पुगेर चाहिँ त्यसलाई पोख्ला भन्ने हिसाबमा चाहिँ त्यहाँबाट गयौँ होइन। अनि त्यहाँबाट जाँदाखेरि बाटो चाहिँ अफरोडै थियो, त्यस्तो भन्दा नि धुलो माटो चाहिँ खाइरहेको थियौँ, तर त्यस्तो अफरोड पनि थिएन, धेरै हाई लेभलको चाहिँ थिएन, ठिक्कको अफरोड थियो। त्यो चाहिँ हामी त्यहाँतिर तलतिर झरिरहेछौँ लेक साइडतिर झर्दै गयौँ होइन। अनि झरिसकेपछि हामीले गाडीलाई चाहिँ पार्किङ कता छ भनेर खोजेर चाहिँ पार्किङमा राखेर हामी तल गयौँ। अनि हामी पार्किङ गरेर रिभर साइडतिर गयौँ। अनि त्यहाँ चाहिँ हामी एकअर्काको बिचिङ गर्दै पनि गइरहेको थियौँ होइन, अनि रमाइलो भइरहेको थियो। अनि हाम्रो नाको साथीलाई पनि हामी ट्रोल गरिरहेको थियौँ अनि जिस्काइरहेको थियौँ अनि रमाइलो गर्दै थियौँ। प्लान बनाएर नआउने मान्छेलाई मैले के भन्नु, त्यस्तै हो। हामी चाहिँ हामी प्लान नभए पनि आइहाल्छौँ।
यहाँ प्लान नबनाएर पनि टप्किहाल्छन्, बनाएर पनि टप्किँदैनन्।
हामी
कोही नजाने भनी भनिकन टप्केछ यता। हिजो राति मुला नजाने नजाने भन्दै बसिरहेको थिएँ म।
राति 1 बजी। ओके नाइस। के त ड्राइभिङमा थियो नि त, त्यो त हिटर थियो। अनि आयौँ
गुलिया
अनि यो चाहिँ ठाउँ भयो। यो चाहिँ पोखरी। अनि त्यहाँ उता सुटिङ भइरहेको रहेछ, नयाँ गाना सुटिङ हो के के सुटिङ भइरहेको छ थाहा छैन। अरू यस्तै छ गाइस, यो ठाउँ एकदमै रमाइलो छ। मलाई एकदमै रमाइलो लाग्यो। यहाँ पानी चाहिँ एकदम पानीको पुरै उ रहेछ क्या, पोखरा जस्तै पानीको मुहान रहेछ होइन यहाँ चाहिँ। अनि यहाँ चाहिँ बोटिङ सोटिङ चाहिँ हुँदो रहेछ। अनि उता पछाडि चाहिँ त्यो के पछाडि चाहिँ त्यो फिल्म के सङ सुटिङ भइरहेछ, कुन सङ I don't know होइन। अनि माथि उता हामी माथि पनि जानुपर्छ, त्यहाँ भेडा फार्म छ। अनि केटाहरू माथि फोटो खिचिरहन्। अरे देख्न सक्नुहुन्छ, यस्तो साथी चाहिँ कसैको ग्रुपमा नहोस् है। म पनि छु कि, तर यिनीहरूले एक्लै फोटो खिच्न सोच्यो, तर ठिक छ। कहिलेकाहीँ यो पनि म मान्छु, फिल गर्छु क्या। तर चाहिँ यस्तो गद्दा साथी चाहिँ कसैको नहोस् कि होइन। फोटो खिचिरहेको छ होइन, म यहाँ भिडियो बनाइरहेको छु, इभन थिङ्क गर्नुपर्छ नि, सोच्नुपर्छ।
म छु, म छु, म सुरुमै आउँछु।
आयो एउटा आयो होइन, ल ठिक छ। अनि यता यस्तै छ केटा, अनि यो एउटा
तलैसम्म होला।
फोटो खिच्न यार।
केटा, अर्को केटा यहाँ छ होइन। अनि यहाँ चौधरी यता छ, अनि हाम्रो अर्को यतै छ होइन, उता गाना सुट भइरहेको छ।
हामी हिरोहरू यतै छौँ, उता सुट भइरहेको छ।
ए गाइज, हामी भेडा फार्म जान लाग्छौँ। अनि भेडासँग भेडा फार्म जान लाग्छु। यो चाहिँ बाटो चाहिँ एकदम खतरनाक छ होइन।
यता भन्न यता पनि आउँछ बाइक भनेर। यता त आउँछ, यता त आउँछ, मै लगिदिन्छु यता त।
ल केटा, कस्तो तिमीहरूलाई भन त मलाई एकछिनलाई, how do you feel केटा? भेडा फार्ममा आएर भेडा जस्तो फिल त आउनै पऱ्यो। गाइज, यो चाहिँ भेडा फार्म हो होइन। यहाँ चाहिँ हामी छौँ अनि म यहाँ चाहिँ छु, म छु होइन। हामी चाहिँ भेडा फार्म जान लाग्छौँ। माथि चाहिँ यो पुरै चाहिँ भेडा फार्म हो। अनि माथि चाहिँ अनि बस्ने ठाउँ पनि छ अरे। अनि त्यसपछि यहाँ केटाहरू छन् अनि फेरि म त्यस्तै छ गाइज। अब के भन्नु, चलिरहेछ हामीले अहिले आज। गाइज, यो चाहिँ भेडा फार्म हो। उता बोका रहेछ। एकैछिन ल, केही भन्नु छ तपाईँले?
एकदम बब्बाल ठाउँ छ। आहा, हामीलाई त एकदम मजा आयो।
तर यो घामले धोका दियो।
होइन, ठिक छ, राम्रो बाइक हेर्न, लाइटिङ कस्तो राम्रो देखाएको छ।
लाइटिङ राम्रो छ, we are thinking of light.
आहा, हामी कति कस्तो गोरो देखिरहेको यार हामी।
अनि अझ अलि चाहिँ अँध्यारो हुन्छ होइन, अनि चाहिँ हामीलाई अलिक बस्न चाहिँ टाइम मिल्छ। तर
भर्खर हामी तल कुलेखानीको उसबाट आएर माथि भेडा फार्ममा एकदम राम्रो छ ठाउँ। हेर्नु होला कति आनन्द, कति हरियाली। भेडा चाहिँ देखेन हामीले क्यारे, तर बरु एउटा बोका चाहिँ छ यतै होइन हामीहरूसँग।
भेडा चाहिँ अगाडि छ,
उता देख्न सक्नुहुन्छ हजुरले, उतातिर त्यो त उभिरहेको फोटो खिच्न
भेडा चाहिँ हाम्रो यता छ, एउटा भेडा यता एउटा भेडा यता छ होइन।
भेडा होइन बोका, बोका बोका हुन्।
त्यस्तै छ गाइज, अरू त त्यही हो, रमाइलो ठाउँ।
जेन्टलम्यान्सहरू आएको छन् यता।
हामी भिडियो सकेर चाहिँ फोटो खिच्न लाग्यौँ होइन। अनि क्यामेरालाई चाहिँ हामी टाइम स्लिपमा चाहिँ भिडियो बनाउन लाग्थ्यौँ। अनि भिडियोहरू सानो सानो भिडियोहरू बनाउनु थिएँ, किनकि चार्ज थिएन मोबाइलमा पनि। अनि भिडियो सिडियो सकेर हामी फोटो सोटो खिचिसकेर हामी त्यहाँबाट निस्क्यौँ, किनकि हामीलाई पनि घर पनि जानु थियो। हामी फर्किँदासम्म त 6:30 भइसकेको थियो। अनि त्यही ढिलै भइसकेको थियो। त्यही पनि हामी अब ढिला भइसक्यो किन फास्ट जानु भनेर स्मुथ नै गइरहेको थियौँ, किनकि छिटो गरेर पनि काम छैन, किन अब चोटपटक लाग्न सक्छ भनेर त्यो हिसाबले चाहिँ हामी बिस्तारै गइरहेको थियौँ। चाहिँ अनि बाटोमा मोबाइलमा भएको जति चार्जले चाहिँ हामी भिडियो बनायौँ। अलमोस्ट हामी सबैको फोन चाहिँ डेड भइसकेको थियो, किन चाहिँ हामी त्यो जो कुरा हामी देखिरहेको थियो हामीले त्यहाँ हाम्रो आँखामा चाहिँ पर्मानेन्ट हिसाबले चाहिँ स्टोर गर्न सक्दैनौँ नि त। त्यही भएर चाहिँ क्यामेरामा चाहिँ मेमोरीको लागि चाहिँ क्याप्चर गरिरहेको थियौँ। त्यही भएर हाम्रो मोबाइलमा 1% चार्ज हुँदासम्म नै हामीले भिडियो बनायौँ होइन। अनि रमाइलो गर्दै गऱ्यौँ। अनि रमाइलो गर्दा गर्दै रात परिहाल्यो। हामी बाटोमा यति फेरि 7-8 बज्न आँटिसक्यो, हामी बाटोमै छौँ कि हामी यति बिस्तारै गइरहेको थियौँ। अरू त्यस्तै हो, हामी धेरै रमाइलो भयो। तपाईँहरू पनि आउनु चाहनुहुन्छ भने यहाँ आउनु सक्नुहुन्छ, एकदमै रमाइलो छ। अनि बाटोको हेर्दा हेर्दै यो नाइट भ्यू काठमाडौँको हाम्रो। अनि हामी किन हामी पुग्ने बेला भइसक्यो। त्यस्तै हो, बाई बाई।